सुरु गरौँ ल। त हामीले कम्पलसरी म्याथमेटिक्समा पपुलेसन ग्रोथसँग रिलेटेड प्रब्लम्सहरू गर्दै थियौँ। हिजो हामीले केही प्रब्लम्सहरू गऱ्यौँ र एक्जाममा आउने टाइपको एउटा क्वेसन गरेका थियौँ, जहाँबाट तिमीहरूले एउटा कुरा के बुझ्यौ भने क्वेसन सजिलो चाहिँ हुँदैन रहेछ, थोरै दिमाग लगाएर अलिकति बुझ्नुपर्ने रहेछ भन्ने कुरा तिमीहरूले थाहा पायो। र एउटा क्वेसन यो मैले होमवर्क दिएको थिएँ, सायद तिमीहरूले यो क्वेसन गरे होला, गरेनौ भने पनि नो फिकर बेच क्विकर, म गरिदिइहाल्छु है त। ल अब हेर क्वेसनले के भनेको छ त, टाइम आयो फोकस हुने। The population of a village increases every year by 5%, मतलब रेट अफ ग्रोथ के दिएको छ, 5% दिएको छ। At the end of 2 years, दुई वर्षको अन्त्यमा the total population of the village was 10,000. If 1025 were migrated to other places. ल हेर के भनिराखेको छ है, यहाँ 2 वर्षको कुराकानी गरिराखेको छ। एउटा गाउँको पपुलेसन ल यहाँ मैले माने 2078 को पपुलेसन, 2 वर्षको कुरा गर्दाखेरि एउटा 2079 को पपुलेसन, सरी 2079 र 2080 को सम्म आयो, ल 80 सम्म आयो ल। हेर है के भनिराखेको छ क्वेसनले। त 2 वर्ष पछाडि के भयो अरे, गाउँको पपुलेसन चाहिँ 10,000 भयो अरे। कसरी भयो 10,000? 1025 जना मान्छे अरू ठाउँमा गइसकेपछि बल्ल 10,000 भयो। नेपालीमा पढ त, यदि 2 वर्षको अन्त्यमा, कहिले? 2 वर्षको अन्त्यमा 1025 जना बसाइ सरेर अन्यत्र जाँदा सो गाउँको जनसङ्ख्या 10,000 भयो भने, नेपालीमा दिएको छ नि हैन, भनेपछि सबैले ध्यान दिएर हेर, यो 2080 को अन्त्यमा यो गाउँको पपुलेसन कति थियो ल भन त मलाई।
10,000 plus 1025.
हो हो, गुड, बुझ्यौ।
11,025।
अब यो अस्ति गरेको टाइपको क्वेसन जस्तै छ एउटा, हैन, हिजो गरेको टाइपको एउटा क्वेसन जस्तै छ, ठ्याक्कै यस्तै गरेको थियौँ हामीले एउटा। त यहाँ 1025 जना मान्छे गइसकेपछि चाहिँ 10,000 भएको हो, मतलब 2078बाट बढेर कति पुगेको थियो? 10,000मा 1025 जोड्नु पर्यो, मतलब 11,025 पुगेको थियो। अनि यहाँबाट चाहिँ 1025 जना मान्छे गए भनेर सोधिराखेको छ। अब क्वेसनमा के छ हेरौँ। Write the formula to calculate population after T years. Formula लेख भनेको छ, 1 मार्क्सको क्वेसन। त के हुन्छ फर्मुला? के हुन्छ formula?
PT is equal to P times 1 plus R upon 100 power T.
P into 1.
Population after T years, PT equals to initial population 1 plus rate by 100 को पावर टाइम टी भइगयो, सकिएको। पहिलो क्वेसनको आन्सर भइगयो। बी नम्बरमा छौँ, के भनेको छ? Write the population after 2 years. 2 वर्ष पछाडि पपुलेसन कति हुन्छ भनेर सोधिराखेको छ। 2 वर्ष पछाडि पपुलेसन कति हुन्छ भनेको कुन सालको पपुलेसन सोधेको ल भन मलाई, भन त मलाई।
2078 को।
80को सर।
ए बाबा, ओ
होइन, 82, 82।
78 को।
2082 को सोधिराखेको छ क्या पपुलेसन। 2 वर्ष पछाडि पपुलेसन कति हुन्छ भनेर सोधिराखेको छ। भन्नुको मतलब हामीलाई अहिले पपुलेसन कतिको थाहा छ? 2080 को थाहा छ। त 2081, 2082, 2082मा चाहिँ कति पपुलेसन हुन्छ भनेर सोधिराखेको छ। हो ल, अब 82 को निकाल्नु पर्यो है।
त्यसो भए इनिसियल पपुलेसन कति हुन्छ ल मलाई भन।
1125 सर।
तिमी गइसक्यौ अब, तिमी
10,000. 10,000.
किनकि हेर हामीले 2082 को निकाल्नु पर्ने छ नि त होइन। 2082 को निकाल्नु पर्ने छ भने 2080 को पपुलेसन कति त भन्दा 1025 त गए नि त 2080 को अन्त्यमा बाहिर गए। बाहिर गएपछि कति बाँकी रहन्छ? 10,000 बाँकी रहन्छ। त यो 10,000 भनेको चाहिँ 2080मा बाँकी रहेको पपुलेसन कति हो? 10,000 हो। कुरो बुझ्यौ? त्यसो भए पपुलेसन आफ्टर 2 इयर्स मतलब 2082 को पपुलेसन के हुन्छ?
बुझेँ सर, बुझेँ।
2080 को population into 1 plus rate by 100 को पावर टी। त 10,000 1 प्लस रेट भनेको कति छ पर्सेन्ट? 5% दिएको छ। 5 बाई 100 टाइम कति भयो? 2 वर्ष भयो। त यो कति आउँछ? यो आउँछ 11,025। फेरि त्यति नै आउँछ, हेर न यहाँ। यो कति आयो? 11,025। मतलब यहाँको पपुलेसन रहेछ 11,025। हेर, ठिक छ। अब फेरि यो कुरो क्वेसन सल्भ भयो। अब अर्को क्वेसनमा जाउँ, C number. Find the population before 2 years. 2 वर्ष अगाडिको पपुलेसन कति भनेर सोधेको छ। ल भन त, कुन वर्षको पपुलेसन सोधिराखेको अब यसले?
78को।
78को पपुलेसन सोधिराखेको छ। अब हामीलाई 2080 को पपुलेसन थाहा छ, 78 को पपुलेसन हामीले निकाल्न सक्छौँ नि होइन? ल हेर सबैले, हामीलाई फाइनल पपुलेसन थाहा छ भनेको 2080 को पपुलेसन थाहा छ। कति भन त ल, सी नम्बरको केसमा कति हुन्छ? 10,000 हुन्छ कि 11,025 हुन्छ?
11,025।
हो, 10,000 होइन, 11,025 हुन्छ।
10,000।
किनभने नि 78बाट बढ्दै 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 11,025 पुगेको हो, अनि बल्ल त्यहाँबाट 1,025 जना मान्छे बाहिर गएको हो नि त। त्यही भएर फाइनल पपुलेसन भनेको 11,025 हुन्छ। यहाँ कुरो बुझ है, 78बाट बढेर 11,025 पुगेको हो नि त, त्यो त मान्छौ। त्यही भएर फाइनल पपुलेसन 11,025। ठिक छ, क्लियर हो? क्लियर हो?
Yes sir.
भयो सर, बुझियो।
फाइनल पपुलेसन भनेको इनिसियल पपुलेसन, इनिसियल पपुलेसन भनेको 2078 को पपुलेसन 1 प्लस आर बाई 100 को पावर टी। त यहाँ फाइनल पपुलेसन दिएको छ 11,025, इनिसियल पपुलेसन यो क्वेसनमा यस्तो भ्यालु आउँछ नि, हेर्दै जाऊ तिमीहरू। अब यहाँ टाइम भनेको 2 वर्ष, त 11,025 78 को पपुलेसन, यो भ्यालु भनेको 1.1025 आउँछ। अब डिभाइड गरेर त कति आउँछ? कति आउँछ भन्छ?
10,000. 10,000.
10,000 आउँछ होइन? हेर कस्तो कस्तो छ है क्वेसन, यहाँ 10,000 आयो। ल त यहाँ कस्तो गजबको कुरा छ, 78मा पपुलेसन 10,000, 2080मा बढेर कति पुग्यो? 11,025 पुगेको थियो। फेरि 1,025 जना मान्छे बाहिर गए, बाँकी रह्यो 80मा 10,000, फेरि बढेर 82मा 11,025 पुग्यो। ठिक छ। अब last question, determine the simple population growth in 4 years. यो 4 वर्षको कुरा गरिराखेको छ। 4 वर्षमा सिम्पल पपुलेसन ग्रोथ कति हुन्छ, पर्सेन्टेज ग्रोथ निकाल्न सोधो। अब 4 वर्ष भनेको कुन कुन वर्षको कुरा गरिरहेको छ यसले? यहाँ 78 को र 82 को कुरा गरिराखेको छ क्या। 4 वर्ष हुन्छ नि त, 78बाट 82 हेरेर त 4 वर्षको हुन्छ। त्यही भएर पर्सेन्टेज ग्रोथ कति हुन्छ त भन्दा डी नम्बरमा पर्सेन्टेज ग्रोथ भनेको डिफरेन्स को modulus divided by base value into 100 percentage. Difference भनेको 2082 को पपुलेसनमा 2078 को पपुलेसन घटाउनु पर्यो, बेस भ्यालु भनेको 78 को पपुलेसन भइगयो इन्टु 100%। त यो 11,025 आएको छ, यो 10,000 आएको छ, डिभाइडेड बाई 10,000 गर्नु पर्यो, इन्टु 100% गर्नु पर्यो। यो कति आयो?
10.25%।
ल, यति रहेछ ग्रोथ रेट। सबैले बुझ्यो? अब केही सोध्नु पर्ने छ यहाँ?
होइन।
क्लियर भयो नि होइन? ल, अब नेक्स्ट क्वेसनमा जाउँ।
सर, एकचोटि त्यो क्वेसन सबै देखाउनु न।
पुरै त देखिँदैन। ल, क्वेसन एन्सर सबै एकैचोटि आयो, जुम गरेर पढ हेर, पहिला स्क्रिनसट गर। ल ल, अर्को क्वेसनमा जाउँ। ल, माइग्रेसनले हो क्या घुमाउने भनेको हामीलाई। अब यहाँ क्वेसन हेर है। The population of a town increases every year by 10%. हरेक वर्ष 10%ले बढ्छ। At the end of 2 years, the total population of the town was 30,000. If it includes 5,800 people were added by the migration. ल हेर के भनिराखेको छ। 2 वर्ष पछाडि एउटा टाउनको पपुलेसन 30,000 पुग्यो। त यहाँ सुरुमा 78 को कुरा गरौँ, ल डाइरेक्ट 2 वर्ष पछाडिको कुरा 2080 को कुरा गरौँ। 2080 मा कति छ पुगेछ पपुलेसन? 30,000 पुगेछ। र यो 30,000मा के छ? 5,800 जना मान्छे माइग्रेसनबाट पनि आएका छन्, including in migrants is equal to 5,800। यो 30,000 भनेको चाहिँ के हो भने 5,800 जना मान्छे आएका थिए, त्यो आएको मान्छे सहित 30,000 हो, आएको मान्छे सहित 30,000 हो। अब पहिलो क्वेसनमा जाउँ, के भनेको छ। अब पहिला क्वेसनमा फर्मुला लेख्नु भनेको छ, तिमीहरूले यो फर्मुला लेखिहाल्छौ, PT is equal to P naught 1 plus R by 100 को पावर टी। यो सिम्पल भइगयो हैन। त्यो ए नम्बरको मैले गरिनँ, बी नम्बरको हेर के भनेको छ। Write the population after 2 years. अब आफ्टर 2 इयर्स भनेको कुन वर्षको पपुलेसन निकाल्नु भनिरहेको छ यसले? ल भन,
82।
82 को, यसले 82 को पपुलेसन निकाल्नु भनिराखेको छ। त यहाँ इनिसियल पपुलेसन कति हुन्छ?
30,000 माइनस 5,800 सर।
ध्यान दिएर सोचेर भन।
30,000। 30,000। 30,000 हुन्छ।
गुड,
30,000 हुन्छ सर। यस।
किनकि 2080मा 5,800 मान्छे आए र टोटल पुग्यो 30,000, मतलब त्यो सहरमा अब मान्छे कति छन्? 30,000 छन्। अब यो 30,000बाट बढ्ने हो नि त, त्यही भएर इनिसियल पपुलेसन भनेको 30,000 हुन्छ। त्यसो भए पपुलेसन आफ्टर 2 इयर्स भनेको 2082 को पपुलेसन के हुन्छ भने 2080 को population 1 plus rate by 100 को पावर टाइम टी। यो भनेको 30,000 1 प्लस रेट छ कति? 10%, 10 बाई 100 को पावर टाइम भनेको 2 वर्षको ग्याप छ। त यो कति आउँछ? 36,300 आउँछ। त यहाँको पपुलेसन रहेछ 36,300। कस्तो नलेखेको, ल 36,300 रहेछ 82 को पपुलेसन हो। अब सी नम्बरमा हेर, find the population before 2 years. 2 वर्ष अगाडिको पपुलेसन निकाल्नु भनौँ। 2 वर्ष अगाडि भनेको के हो? 2078 को पपुलेसन निकाल्नु भनेको छ सी नम्बरमा। अब 78 को निकाल्नु भनेको छ, हामीलाई 80 को 2080 को पपुलेसन थाहा छ, मतलब फाइनल पपुलेसन थाहा छ। त म लेख्दैछु फाइनल पपुलेसन भनेको 80को पपुलेसन। यो कति हुन्छ ल भन त मलाई।
30,000 माइनस 5,800 सर।
हो, यो चाहिँ कति हुन्छ? 30,000 माइनस 5,800, किनकि 5,800 मान्छे चाहिँ बढेर आएको मान्छे होइन, अरू ठाउँबाट बसाइ सरेर आएको मान्छे हो, माइग्रेसन गरेर आएको मान्छे हो। त्यही भएर यो माइग्रेसन गरेर आएको मान्छेलाई घटाउनु पर्यो। त यहाँ कति हुन्छ? 24,200 हुन्छ। त माइग्रेसन गरेर आउनुभन्दा अगाडि यो 2080को पपुलेसन कति हुन्छ? 24,200 हुन्छ। मतलब यहाँबाट बढेर 24,200 पुगेको हो होइन। त्यही भएर फाइनल पपुलेसन 24,200। त इनिसियल पपुलेसन निकाल्नु पर्यो। इनिसियल पपुलेसन भनेको 2078को पपुलेसन निकाल्नु पर्यो। त्यसो भए हामीलाई थाहा छ 2080को पपुलेसन भनेको 2078को population into 1 plus rate by 100को power time T हुन्छ। 80को पपुलेसन छ 24,200, 78को थाहा छैन, 1 प्लस रेट दिएको छ 10%, 10 बाई 100को पावर टाइम 2 वर्षको ग्याप छ। यहाँबाट 2078को पपुलेसन कति आउँछ? यहाँबाट आउँछ 20,000। कति आउँछ? 20,000। सक्यो। बुझ्यो? बुझ्यो कि बुझेन?
बुझेँ सर।
ल अब last question, determine the simple population growth in 4 years. 4 वर्षमा पपुलेसन ग्रोथ कति भयो भन। 4 वर्ष भनेको के हो? 78 र 82 सेम कुरा भयो। त यहाँ पर्सेन्टेज ग्रोथ भनेको 2082 को पपुलेसन माइनस 78 को population divided by base value भनेको 78 को पपुलेसन इन्टु 100%। 82 को पपुलेसन कति छ? 36,300। 78 को कति छ? 20,000 डिभाइडेड बाई 20,000 इन्टु 100%। यो कति आउँछ? 81.5% आउँछ। हो, यो भयो रिक्वायर्ड एन्सर। त हो, यस्तो खालको क्वेसनहरू चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो है त। अब घुमाउने खालको क्वेसनहरू यस्तै थियो। यो मैले तिमीहरूलाई घुमाउने घुमाउने खालको क्वेसनहरू अलिकति गरिदिएको छु। यस तिमीहरू अलिअलि कोही कोही घुम्यौ पनि अलिकति हल्का, त्यसरी नघुम्ने। अब अहिले त घुम्यौ ठिकै छ, जति घुम्नु छ अहिले घुम्ने, एसीको बेलामा कहीँ घुम्नु भएन, टक्कसँग मजाले गर्नु पर्यो है त। ल, यो पपुलेसन भन्ने च्याप्टरमा यति नै गऱ्यौँ हामीले। अब अर्को एउटा च्याप्टर छ हाम्रो डिप्रिसिएसन भन्ने हो। अब यो डिप्रिसिएसन भनेको के हो? डिप्रिसिएसनलाई हामी के भन्छौँ नेपालीमा? ह्रास भन्छौँ। ह्रास भनेको कुनै पनि वस्तु अथवा सामान, कुनै पनि अब्जेक्टको मूल्य घट्नु, पैसा घट्नुलाई हामी भन्छौँ डिप्रिसिएसन। पैसा घट्नुलाई हामी के भन्छौँ? डिप्रिसिएसन भनेर भन्छौँ। अब हेर है, जस्तो कुनै पनि सामानको अहिले मानिलिउँ सुरुको प्राइस, इनिसियल प्राइस छ P0। मतलब तिमीले एउटा बाइक किन्यौ, मानिलिउँ 5 लाखमा किन्यौ बाइक होइन। अब 3 वर्ष पछाडि अथवा 5 वर्ष पछाडि त्यो बाइकलाई तिमीले बेच्नु पर्यो भने 3 लाखमा त्यो बाइक बिक्छ? 5 लाख, सरी 5 लाखमा किनेको थियौ, अब 5 लाखमा त्यो बाइक बिक्छ बेच्दाखेरि?
बिक्दैन।
5 लाखभन्दा धेरै कि कम?
कम।
कम। किन?
सर त्यसको भ्यालु डाउनग्रेड हुन्छ नि।
तिमीले त्यो बाइक चलाएकै छैनौ ल, एक दिन पनि चलाएन, नयाँको नयाँ छ, घट्दै घट्दैन भन त ल।
सर मार्केटमा त्यसको प्राइस कम भइहाल्छ त्यसले।
हो, मार्केटमा त्यसको प्राइस कम भइहाल्छ। किन भन्दाखेरि समय सँगसँगै त्यस्ता वस्तुहरूको मूल्य घट्दै जान्छ। अब जग्गाको मूल्य चाहिँ फेरि बढ्छ हैन। जेनरली के हुन्छ, जग्गाको मूल्य बढ्छ, अरू इलेक्ट्रोनिक्स ग्याजेट्सहरूको अथवा मेकानिकल ग्याजेट्सहरूको मूल्य चाहिँ घट्दै घट्दै जान्छ। सो यो इनिसियल प्राइस भयो। अब घट्ने एउटा रेट हुन्छ जसलाई हामी के भन्छौँ, रेट अफ डिप्रिसिएसन भन्छौँ। रेट अफ डिप्रिसिएसन, यसलाई मैले ल आर भने, R percentage per year, time छ टी वर्ष। त फाइनल प्राइस कति हुन्छ? PT is equal to कति हुन्छ? इनिसियल प्राइस 1 माइनस हुन्छ। किन माइनस? किनकि यहाँ घट्छ, के हुन्छ, पैसा घट्छ, त्यही भएर माइनस। रेट बाई 100 को पावर टाइम टी भयो, ठिक छ। यो फाइनल प्राइस हुन्छ। अब डिप्रिसिएटेड प्राइस मतलब कति घट्यो त? तिमीले 5 लाखमा किनेको थियौ, तिमीले 3 लाखमा बेच्यौ, कति घट्यो? कति घट्यो? 5 लाख तिमीले किनेको थियौ, 3 लाखमा तिमीले बेच्यौ, कति घट्यो?
2 लाख।
2 लाख घट्यो। कसरी थाहा पायौ? 5 लाख माइनस 3 लाख गर्यो, मतलब यो इनिसियल प्राइस, यो फाइनल प्राइस। त डिप्रिसिएटेड प्राइस भनेको initial price minus final price हुन्छ। Initial price minus final price is known as depreciated price, ठिक छ। ल, यति कुरा हो तिमीहरूले डिप्रिसिएसनमा जान्नुपर्ने फर्मुला। अब एउटा क्वेसन छ यहाँ, के छ? Akash purchased a bike for rupees 32,000। आकाशले एउटा बाइक किन्यो, मतलब इनिसियल प्राइस दिएको छ। इनिसियल प्राइस पी not भनेको 32,000। अनि उसले त्यो बाइक 3 वर्ष युज गरेछ। 3 वर्ष युज गरेपछि सुनैनालाई बेचेछ 19,652 रुपियाँमा। त टाइम छ 3 वर्ष। उसले अन्तिममा बेच्यो कतिमा? फाइनल प्राइस दिएको छ PT 19,652। Find the rate of depreciation, rate निकाल्नु भनेको छ हैन। त के गर्नु पर्यो हामीले? हामीलाई थाहा छ फाइनल प्राइस भनेको initial price 1 minus rate by 100 को पावर टी हुन्छ। त फाइनल प्राइस छ 19,652, इनिसियल प्राइस छ 32,000, 1 माइनस रेट भनेको थाहा छैन, बाई 100 को पावर टाइम कति छ? 3 वर्ष। त 19,652 बाई 32,000, त्यो 32,000 यता डिभाइड भयो, 1 प्लस are by 100 को पावर 3। अब यो पावर 3तिर आउँदा के हुन्छ? क्युब रुट हुन्छ। क्युब रुट अफ 19,652 by 32,000 is equal to 1 minus rate by 100। अब यो क्युब रुट गर्दा कति आउँछ ल भन त? क्युब रुट अफ 19,652 डिभाइडेड बाई 32,000 गर्दाखेरि यो 0.85 आउँछ, is equal to 1 minus R by 100। So R by 100लाई यतातिर लिएर आयो, पोजिटिभ भयो, 0.85लाई उतातिर लग, नेगेटिभ भयो। त are by 100 भनेको कति आयो? 1 माइनस 0.85 गर्दा 0.15 हुन्छ। त रेट भनेको कति आयो? इन्टु 100 गर्दा 15% पर इयर आयो। यो भयो एन्सर। बुझ्यो? एकदम सिम्पल क्वेसन छ। केही सोध्नुपर्ने छ भने भन ल।
छैन।
होइन, ल एक्जाममा सोध्ने खालको क्वेसन हेर, धेरै क्वेसन छैन तर आज भ्याइँदैन। ल यहाँ हेर क्वेसनले के भनेको छ। A man bought a land at rupees 80 lakh on 25 Baisakh 2075.
And started construction of a house on the same day. The construction of the house completed at the cost of rupees यति 2 crore 70 lakh. If the price of the land increased at the rate of 20% per year and price of the house decreased at the rate of 20% per year. त यहाँ हेर, घरको र जग्गाको दुईटा कुरा गरेको छ। इनिसियल प्राइस अफ ल्यान्ड दिएको छ, इनिसियल प्राइस अफ ल्यान्ड यसलाई पी इनिसियल पिनट भयो, यल भनेको ल्यान्डको भयो। यो छ रुपिज 80 लाख। 80 लाखमा उसले जग्गा किन्यो अनि त्यही दिन घर बनाउन सुरु गर्यो। अब घर कतिमा बन्यो? यहाँ इनिसियल प्राइस अफ घर हाउस, यसलाई पी इनिसियल हाउसलाई यच लेखिदिए। यो रुपिज कति छ? 2 करोड 70 लाख। अलिक महँगै घर बनाएछ केटोले, 2 करोड 70 लाखको घर बनायो। अब यहाँ ल्यान्डको प्राइस के भइराखेको छ? इन्क्रिज भइराखेको छ। त यहाँ ग्रोथ रेट अफ ल्यान्ड, यसलाई आरएल भनेर लेख्थेँ, ल्यान्डको एल, यो कति छ? 20% पर इयर। अनि घरको भाउ चाहिँ के भइराखेको छ? घटिराखेको छ, डिक्रिज भइराखेको छ 20%ले। त यहाँ डिप्रिसिएसन रेट अफ हाउस, यसलाई आरएच लेखेँ, यो पनि 20% पर इयर छ। अब पहिलो क्वेसनमा के भनेको छ? What does R indicate in the price after T years? आरले के इन्डिकेट गर्छ भनेर भनिराखेको छ। ल भन, आरले के इन्डिकेट गर्छ यो फर्मुलामा? यो फर्मुलामा
Growth of rate.
हो, एकदम सही।
Growth rate.
हेर, यहाँ बिचमा प्लस साइन छ, प्लस साइन छ भनेपछि आरले ग्रोथ रेटलाई जनाउँछ। यदि माइनस भएको भए रेट अफ डिप्रिसिएसनलाई इन्डिकेट गर्थ्यो, तर प्लस छ, त्यही भएर growth rate. So R indicates growth rate. ल यो भइगयो। बी नम्बरमा जाउँ। What will the price of the land after 2 years? 2 वर्ष पछाडि जग्गाको मूल्य कति हुन्छ भनेर भनिराखेको छ। The price of land after 2 years यो कति हुन्छ? Initial price of the land 1 plus, किनकि ल्यान्डको बढिराखेको छ, rate of land divided by 100 को पावर टाइम टी। त ल्यान्डको इनिसियल प्राइस छ 80 लाख, रेट ल्यान्डको रेट कति छ? 20%, कति वर्ष? 2 वर्ष। त यो कति आउँछ हिसाब गरेर भन त ल। यो आउँछ 11 52 1 2 3 4, मतलब कति आयो हेर त, धेरै आयो कि क्या हो? 20 बाई 100 भनेको 0.2, 1.2 को स्क्वायर इन्टु 80, 1 2 3 4 5, 11 52 4वटा 0, ठिक छ। एक दाइ सय कट्टा हजार 10 हजार लाख 10 लाख करोड, 1 करोड 15 लाख, 1 करोड 15 लाख 20 हजार। यहाँसम्म क्लियर? ठिक छ। जग्गाको मूल्य कति भयो? 80 लाखबाट बढेर 2 वर्ष पछाडि 1 करोड 15 लाख 20 हजार भयो। यो एन्सर भयो। सी नम्बरमा जाउँ। What will be the price of land after price of house after 2 years? 2 वर्ष पछाडि घरको प्राइस कति हुन्छ भन। The price of house after 2 years. Initial price of house 1 plus, sorry plus होइन माइनस, किनकि घरको प्राइस घटिराखेको छ, minus rate of depreciation of the house divided by 100 को पावर टाइम पी। त इनिसियल प्राइस छ 2 करोड 70 लाख, 2 करोड 70 लाख। 1 माइनस घरको कति छ डिप्रिसिएसन रेट? 20% छ, 20 डिभाइडेड बाई 100को पावर 2। ल अब यो कति आउँछ? 0.8को स्क्वायर इन्टु 2 7 1 2 3 4 5 6, त यो आउँछ 1 करोड 72 लाख 80 हजार। त घटेर 2 करोड 70 लाखबाट घटेर कति भयो? 1 करोड 72 लाख 80 हजार भयो। यो एन्सर। 2 वर्ष पछाडि घरको मूल्य पनि आयो। यहाँसम्म कसैलाई केही क्वेसन छ भने भनिहाल अहिले, भन त ल। केही छ कसैलाई केही क्वेसन? ल छैन भने अब ध्यान दिएर हेर सबैले। डी नम्बरको क्वेसन अलिक दिमाग लगाउनुपर्छ। डी नम्बर क्वेसनमा के भनौँ? Will the prices of land and house be the same after 2 years? के 2 वर्ष पछाडि जग्गाको र घरको मूल्य बराबरी हुन्छ भनेर सोधौँ। बराबरी हुँदो रहेछ? हेर त, हुँदो रहेछ?
छैन।
छैन। त यहाँ लेख, no, the price of land and house is not equal 2 years, बराबरी हुँदैन भनेर लेखियो। If not, यदि बराबरी हुँदैन भने in how many years will the prices of the land and house be equal? कति वर्ष पछाडि चाहिँ बराबरी हुन्छ निकाल भनौँ। कति वर्ष पछाडि बराबरी हुन्छ निकाल भनौँ। अब मैले के गर्छु हेर है, let after x years the price of land and house will be equal. कति वर्ष पछाडि बराबरी हुन्छ भनौँ। मैले के माने? यक्स वर्ष पछाडि बराबरी हुन्छ भनेर माने। अर्थात् price of house, sorry, price of land after x year र price of land and house after x year, x वर्ष पछाडि जग्गाको र घरको मूल्य बराबरी हुन्छ भनेर मैले माने। यो बराबरी लेख्न पाइयो होइन। अब हेर, ल्यान्डको प्राइस कति हुन्छ यक्स वर्ष पछाडि? Initial price of the land 1 plus, किनकि ल्यान्डको प्राइस बढिराखेको छ, plus rate of land by 100, पावरमा टाइमको ठाउँमा यक्स लेख्नु पर्यो किनकि यक्स वर्ष पछाडि भनेको छ। Price of house, initial price of the house 1 minus, किनकि घरको दाम घटिराखेको छ, rate of house divided by 100 power x, किनकि आफ्टर यक्स इयर छ। अब यक्सको मात्रै भ्यालु थाहा छैन, बाँकी सबैको थाहा छ। अब सकिएको तिमीहरूले यसलाई इक्वेसनलाई सल्भ गर्ने, यक्सको भ्यालु निकाल्ने। घरको ल्यान्डको दाम कति छ? 80 लाख। त यो भयो 80, 1 2 3 4 5, 80 लाख 1 प्लस यो 20%, 20 बाई 100को पावर यक्स। घरको कति छ? 2 करोड 70 लाख, 1 माइनस 20 बाई 100को पावर यक्स। के के क्यान्सल हुन्छ क्यान्सल गर्थ्यौँ ल। 1 2 3 4 5 6वटा जिरो छ यहाँ, यहाँ 1 2 3, यहाँ पनि 6वटा जिरो, 8 र 27 बाँकी रह्यो होइन, 8 र 27 बाँकी रह्यो। त यहाँ 8 1 प्लस 20 बाई 100को power x, 27 1 minus 20 by 100को power x. अब 1, ध्यान दिएर हेर है सबैले, 1 प्लस 20 बाई 100को power x divided by 1 minus 20 by 100को power x लेख्न मिल्छ? Is equal to 27 by 8 लेख्न मिल्छ? हेर त, मैले ठिक लेखेँ गल्ती लेखेँ? हेर,
मिल्छ।
यो 8लाई यतातिर लगिदिएँ डिभाइड गरिदिएँ, यसलाई यतातिर लगिदिएँ डिभाइड गरिदिएँ, मल्टिप्लाई मात्रै डिभाइड गरिदिएँ। भनेपछि अब हेर, यस्ता यसरी लेख्न मिल्छ, यदि ए बाई बी को पावर यक्स र सी बाई डी को पावर यक्स छ भने यसलाई हामीले A by B divided by C by D को पावर यक्स लेख्न मिल्छ। यसरी डाइरेक्टली मिल्छ नि, इन्डिसेसको रुल हो। त्यस्तै यहाँ पनि 1 plus 20 by 100 divided by 1 minus 20 by 100 पुरैको power x लेख्न पाइयो, is equal to 27 by 8 भयो। यो कति आउँछ? माथिपट्टि 100 एलसिएम आयो, 100 प्लस 20 भनेको 120, तलपट्टि पनि 100 एलसिएम आयो, 100 माइनस 20 भनेको 80, यो पुरैको power x is equal to 27 by 8। त यहाँ के के क्यान्सल भयो? 100 100 क्यान्सल भयो, कति आयो? 12 बाई 8 को power x is equal to 27 by 8। अब यसलाई पनि अझै क्यान्सल गरौँ। सो 12 बाई 8 आयो होइन, यो 0 0 पनि क्यान्सल भयो, 12 बाई 8 आयो। अझै क्यान्सल गरौँ, 4ले 4 3 जा 4 2 जा, त यहाँ 3 बाई 2 को पावर यक्स आयो। अब यहाँ आयो, यो 27 भनेको 3 को क्युब हो, 8 भनेको 2 को क्युब हो, हो कि होइन? 3 बाई 2 को power x is equal to 3 by 2 को पावर 3 लेख्न मिल्यो? हेर त, मिल्यो कि मिलेन?
मिल्यो।
भनेपछि यक्सको भ्यालु कति आयो?
3।
भनेपछि 3 वर्ष पछाडि चाहिँ जग्गाको भाउ र घरको भाउ बराबरी हुने रहेछ। कुरो बुझ्यो? अब यक्सको भ्यालु 3 आयो। हो, यसरी सल्भ गर्नु सक्नु पर्यो क्वेसनलाई, ठिक छ? कसैलाई केही कन्फ्युजन छ भने सोध है। अलिकति यो क्वेसनहरू चाहिँ अलिक दिमाग घुमाउने हुन्छ, खास गरिकन यो डी नम्बरको क्वेसन, अरू त सजिलै हुन्छ। डी नम्बरको क्वेसन चाहिँ खास गरिकन अलिकति लास्टको क्वेसन चाहिँ दिमाग घुमाउने हुन्छ। सबैले बुझ्यो है?
बुझेँ सर।
ल, यो तिमीलाई अल्छी लागे जस्तो छ। अब हामीले पपुलेसन ग्रोथ पनि पढ्यौँ, डिप्रिसिएसन पनि पढ्यौँ। अब यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा क्वेसन छ। यो चारवटा क्वेसन चाहिँ हामी भोलि गरौँ, ठ्याक्कै भोलि सकिन्छ। अब आज यो गरेर भ्याइँदैन, अब आज यो एउटा क्वेसनमै सकिहालिन्छ, भोलि फेरि टाइम बाँकी रहन्छ। बरु आजै अलिकति छिटै म छोडिदिन्छु। यो क्वेसन हेर तिमीहरूले, यो क्वेसन तिमीहरूको लागि होमवर्क। मैले त साइडमा जग्गासँग रिलेटेड केही कुराहरू लेखिदिएको छु। हेर, यो जग्गासँग रिलेटेड हुन्छ नि, जस्तो तराईतिर हेर्ने हो भने बिघा भन्छन्, बिघा कट्ठा भन्छन्। तर पहाडतिर हेर्ने हो भने रोपनी भन्छन्, एक रोपनी, दुई रोपनी, एक आना, दुई आना, चार आना भन्छन् क्या।
सर यस्तो फरक किन भएको?
अब यो मान्छेहरूले चलाएको चलन हो क्या, चलन।
बुझेँ।
मान्छेहरू फरक फरक भए। पहिले तराईका मान्छे तराईतिर बस्थे, पहाडका मान्छे पहाडतिर बस्थे, हिमालका मान्छे हिमालतिर बस्थे। अनि उनीहरूले आफूलाई जस्तो चलन चलाउँदा सजिलो हुन्छ त्यस्तै त्यस्तै चलन चलाए। तराईका राजाहरूले त्यस्तै चलन चलाए, बिघा कट्ठाको चलन, बिघा कट्ठा धुरको चलन चलाए। यतापट्टि रोपनी आना पैसा दामको चलन चलाए। तर एक रोपनीमा 16 आना हुँदो रहेछ, एक रोपनीमा 16 आना हुँदो रहेछ, एक आनामा 4 पैसा हुँदो रहेछ र एक पैसामा 4 दाम हुँदो रहेछ। यो सबै जग्गाको है। यहाँ घर बनाउनको लागि कम्तीमा पनि 3 आना जग्गा चाहिन्छ काठमाडौँमा, 3 आना, सरी 4 आना, 3 आना होइन 4 आना चाहिन्छ काठमाडौँमा घर बनाउनको लागि, 4 आना जग्गा चाहिन्छ। अस्तो तराईतिर हेर, बिघा, एक बिघा भनेको 20 कट्ठा, कट्ठा हुँदा चाहिँ कट्ठा भन्छन्। एक बिघा भनेको 20 कट्ठा, एक कट्ठा भनेको 20 धुर। त हेर यहाँ एक रोपनी र एक बिघामा कुन ठुलो हो भन त ल।
रोपनी।
ध्यान दिएर हेर त्यहाँ,
एक बिघा सर।
एक रोपनी र एक बिघामा
एक बिघा।
एक बिघा, अनि एक रोपनी र एक कट्ठामा कुन ठुलो छ होला?
बिघा बिघा।
एक कट्ठा।
रोपनी सर।
हेर, 20 कट्ठा भनेको 6772.63 meter square हुन्छ। त एक कट्ठा भनेको कति हुन्छ?
Divide by 20।
6772.63 divided by 20 गर त 338.63 मिटर स्क्वायर हुन्छ। त एक कट्ठा भनेको यति मिटर स्क्वायर, एक रोपनी भनेको यति मिटर स्क्वायर, त कुन ठुलो भयो?
रोपनी।
रोपनी ठुलो भयो होइन? यो बुझिरहेको है। यो काठमाडौँ म पनि पहिले जब काठमाडौँ आएको थिएँ अनि मैले यहाँ थाहा पाएँ, यतातिर रोपनी सोपनी आनामा हुन्छ भनेर मलाई पनि थाहा थिएन रोपनी आनामा चल्छ भनेर। हाम्रो म त्यो मेरो घर त तराई हो, तराईमा हाम्रोतिर बिघा कट्ठामा चल्थ्यो। अनि रोपनी र कट्ठामा कुन ठुलो भन्दाखेरि मैले पछि थाहा पाएँ यसरी कन्भर्सन हेरेर कि रोपनी ठुलो रहेछ। ल अब यहाँ त्यस्तै त्यस्तै खालको क्वेसन छ क्या यहाँ, त्यही भएर तिमीहरूलाई बुझाएको। यहाँ 4 आना 1 आना जग्गाको लागि कति पैसा पर्छ भनेर सोधिराखेको छ, 4 आना जग्गालाई कति पैसा पर्छ भनेर सोधिराखेको छ। त यहाँ जे होस् आना रोपनीको गेम छ क्वेसनमा चाहिँ, यो बिघा कट्ठाको छैन, आना रोपनीको छ। यो क्वेसन तिमीहरूले गरेर आउनु है त। क्वेसन स्क्रिनसट गर सबैले, यति कुरा स्क्रिनसट गर। ल यो गरेर आऊ ल। ल अब आज तिमीहरूलाई मैले छिटै छोडिदिएँ, भोलि हाम्रो यो डिप्रिसिएसन पनि।